महिला विरुद्ध हुने असमानता, विभेद र हिंसाको मूल कारण पुरुष नभएर शोषणमा आधारित सामाजिक आर्थिक व्यवस्था हो। तसर्थ हामीले व्यक्तिगत सचेतना वा सशक्तिकरणमा मात्र सीमित नभई महिला मुक्तिको सवाललाई समग्र सामाजिक मुक्ति वा रूपान्तरणको विषयसँग जोड्नु पर्दछ। अनेमा सङ्घले पनि यही मार्क्सवादी दृष्टिकोणसहित जननेता मदन भण्डारीद्वारा प्रतिपादित जनताको बहुदलीय जनवादद्वारा निर्देशित रूपान्तरणकारी वैचारिक धारबाट नेपाली महिला आन्दोलनको नेतृत्व गर्दै आएको छ भन्ने कुरामा म विश्वस्त छु र महिला मुक्तिका बारेमा यो नै मार्क्सवादी सही दृष्टिकोण हो भन्ने मलाई लाग्दछ। खास पारिवारिक पृष्ठभूमि एवं विशिष्ट सामाजिक राजनीतिक परिस्थितिका कारण कुनै पनि मुलुकमा एकाध महिलाहरू उच्च कार्यकारी पदसहित उच्च नेतृत्व र नीति निर्णायक तहमा पुग्न सक्दछन्। उदाहरणका लागि महिला आन्दोलन अपेक्षित रूपमा विकसित नभएकै अवस्थामा पनि भारत, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेश लगायत मुलुकहरूमा धेरै नै महिलाहरू उच्च कार्यकारी पदमा पुग्न सफल भएका थिए। तर हाम्रो देशमा स्थापित भएको राज्यका सम्पूर्ण निकाय तथा संरचनामा एक तिहाई महिलाको प्रतिनिधित्वको व्यवस्था भनेको प्रणालीगत परिवर्तनकै परिणाम हो। महिला नेताहरूको व्यापक सहभागिता रहेको यस कार्यक्रममा म के जोड दिन चाहन्छु भने नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।